मैले अघि नै भनिसकेँ, संविधान संशोधन के का लागि गर्ने भन्दा यो संविधानका मुख्य तत्त्वहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने, यो संविधानका जुन आधारभूत तत्त्व छन्, आधारभूत विषय छन्, त्यसमा कुनै पनि प्रतिकूल नहुने गरी बरु सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिता थप सुदृढ हुने गरी, थप मजबुत हुने गरी, थप राम्रोसँग जनताका लागि कार्यान्वित हुने गरी संविधानको संशोधन हुन्छ। पहिलो कुरा। जहाँसम्म सहमतिको कुरा छ, संविधान निर्माणको विषय र संशोधनको विषय एउटा या दुईटा पार्टीको चाहना इच्छाले मात्रै हुने कुरा होइन। यसका चरणहरू छन्। पहिलो चरणमा संविधानको समीक्षा गर्ने, 9-10 वर्षसम्म हामीले संविधानको जुन अभ्यास गर्यौँ त्यसको समीक्षा गर्छौँ। समीक्षा गर्ने क्रममा के के कुराहरू राम्रा भए, कहाँ कहाँनिर जटिलता भए त्यो हेर्छौँ र त्यसले विषयवस्तु पहिचान हुन्छन् दोस्रो चरणमा। त्यसपछि ती विषयवस्तुका माथि हामी संवाद गर्छौँ सबै दलहरूका बिचमा र संवाद गरेर सबै दलहरूका बिचमा सहमति कायम गरेर मात्रै संविधानको संशोधन हुन्छ। नेपाली काङ्ग्रेसले हिजो जसरी संविधान निर्माण गर्दा पनि सबै दलहरूका बिचमा समन्वय, सामञ्जस्यता, वार्ता, संवाद र सहमति निर्माण गर्ने काम गरेको थियो, अहिले पनि हामी सबै दलहरूका बिचमा सहमति कायम गरेर संविधान संशोधन गर्छौँ। कुरा भयो, हो, मेरो कुरा भएको छ।
के कुरा भएको छ यो विषयमा गृहमन्त्रीज्यू?
उहाँले कुनै सन्दर्भमा त्यो भनेको हो, जुन ढङ्गले बाहिर आयो मैले त्यो सन्दर्भमा त्यो किसिमले भनेको होइन, कुनै सन्दर्भमा सामान्य विषयमा नै भनिएको हो भनेर भन्नुभएको छ। त्यो कुरा सकिसक्यो।
संविधान
बारेमा पनि अनुसन्धान हुन्छ, भइरहेका छ, निरन्तर निरन्तर तपाउँछ।
यो संविधान संशोधनको कुरा गर्नुभयो।
बिल्कुलै होइन, बिल्कुलै किन होइन भने मेरो मन्त्रालयमा रहनुभएको गृह सचिव भर्खर मुख्य सचिव भएर जानुभएको छ। उहाँ मुख्य सचिव भइसकेपछि क्याबिनेटको बैठक नै बसिएको छैन। हिजो क्याबिनेटको बैठक बसेन, आउने क्याबिनेटको बैठकमा मेरो मन्त्रालयको सचिव नियुक्त बन्नुहुन्छ। र अहिले चाहिँ त के भने साथीहरू के एउटा कुरामा ढुक्क हुनुहोला भने अहिलेको समीकरणमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका बिचमा अत्यन्त सौहार्दपूर्ण, अत्यन्त सरल र अत्यन्त राम्रो वातावरण छ। कुनै खालको पनि कन्फ्युजन, कुनै खालको पनि अप्ठ्यारो समस्या छैन। अब यसमा कसैले अप्ठ्यारो समस्या पार्न खोजे पनि पर्न सक्ने सम्भावना छैन। यो भने सबै कुरा कानुन बमोजिम हुन्छ। लोकतन्त्रको आधारभूत विषय भनेको विधिको शासन हो। सबै कुरा कानुनसम्मत ढङ्गले अगाडि बढ्छ र हामी चाहिँ त कानुनसम्मत ढङ्गले नै अगाडि बढ्छौँ।
संविधान
पनि कानुन बनाएका थियौँ, तर यो वातावरण बन्यो त्यो कानुनले काम गर्न सकेन। किन त भन्दा अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यो वातावरण देखियो। योपालि के भयो भने हामीले कानुन बनाउने बित्तिकै संसारभरिका यसमा सब राखेका अन्तर्राष्ट्रिय 9वटा अन्तर्राष्ट्रिय संस्था र अन्तर्राष्ट्रिय मित्र देशहरू यसको समर्थन गर्छ अन्तर्राष्ट्रिय जगतबाट।
संविधान
त्यसकारण अब चाँडै हामी चाहिँ त आयोग गठन गर्नेतिर जान्छौँ र यो कामलाई हामी 2-3 वर्षभित्रमा चाहिँ त पुरा गर्ने गरेर आयोग केन्द्रमा प्रधानमन्त्रीले, प्रदेशमा मुख्यमन्त्रीहरूले विश्वासको मत देखाउनु पर्ने, एउटा समीकरण बन्ने त्यो भत्किने अर्को समीकरण बन्ने, एउटा सरकार बन्ने त्यो भत्किने अर्को सरकार बन्ने। सङ्घीय सरकारमा, नेपाल सरकारमा समीकरण नयाँ निर्माण हुने बित्तिकै सातै प्रदेशमा नयाँ सरकारहरू बन्ने, त्यसले एक खालको सरकारको साह्रै ज्यादा अस्थिरताको अवस्था रह्यो। हामीले त्यो राजनीतिक अस्थिरतालाई समाप्त गरेर सबैभन्दा पहिला एउटा स्थिर सरकार दिउँ र स्थिर समीकरण निर्माण गरौँ भन्ने हाम्रो मुख्य उद्देश्य। र त्यो स्थिर सरकार र स्थिर समीकरणले के गर्ने त भन्दाखेरि के महत्त्वपूर्ण एजेन्डाहरू हामीले तय गरेका छौँ। जस्तो स्थिर सरकार दिने, त्यसपछि शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउने, क्रियाशील बनाउने, मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने, विकास निर्माणका गतिविधिहरूलाई द्रुत गति दिने, मुलुकमा विधिको शासन स्थापना गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने। र यो गएको 9 वर्षमा हामीले नयाँ संविधानको अभ्यास गरेका छौँ।
र त्यसको अभ्यासको क्रममा के कस्ता सरलताहरू देखिए, के कस्ता जटिलता देखिए, त्यसको समुचित मूल्याङ्कन गरेर, समीक्षा गरेर, विषयवस्तुहरू पहिचान गरेर संविधानमा समय सापेक्ष संशोधनका लागि अगाडि बढ्ने र त्यो संशोधन गर्ने क्रममा सङ्घीय लोकतन्त्रात्मक गणतान्त्रिक शासन व्यवस्था क्षेत्रको राज्य निर्माण गर्ने हाम्रो संविधानको जुन मुख्य उद्देश्य छ त्यसलाई थप सुदृढ गर्ने, थप राम्रो बनाउने गरेर संविधानको संशोधनको विषयलाई पनि अगाडि बढाउने। र सारांशमा भन्नुपर्दा मुलुकमा स्थिर समीकरण र स्थिर सरकारका माध्यमले दिगो शान्ति, सुशासन, विकास र समृद्धि यो विषय प्राप्तिका लागि हामीले यो समीकरण बनाएका छौँ। यसले सकारात्मक परिणामहरू दिन थालेका छ। जस्तो के हुँदो रहेछ त भन्दाखेरि हामीले देखेका छौँ केन्द्रमा एउटा स्थिर सरकार बन्ने बित्तिकै सातवटै प्रदेशमा स्थिर सरकारहरू निर्माण भएका छन्। केन्द्रमा सङ्घको सरकारले, नेपाल सरकारले काम गरिराखेका छ, प्रदेश सरकारहरूले पनि आफ्नो काम राम्रोसँग अगाडि बढाइराखेका छन्। साथीहरूले यहाँ पनि काम गरिराख्नु भएको छ। र यो दुईटा ठुलो पार्टी दल मिल्दा सबैभन्दा ठुलो कुरा त आत्मविश्वासको वातावरण बन्दो रहेछ। मैले एउटा मात्रै उदाहरण दिन्छु, के त भन्दा हामीले 18 वर्षदेखि निष्कर्षमा पुर्याउन नसकेको सङ्क्रमणकालीन न्यायको विषय, शान्ति प्रक्रियाका बाँकी रहेका कामको विषय अथवा सशस्त्र द्वन्द्वको बेलामा मुलुकमा जुन घाउ लागेको छ, जुन पीडा भएको छ, त्यसलाई सम्बोधन गर्ने विषय 18 वर्षदेखि निष्कर्षमा पुग्न सकेका थिएन। तर यो सरकार, यो समीकरण र यो सरकार निर्माण हुने बित्तिकै हामीले सहमतिकै आधारमा, सत्तापक्ष प्रतिपक्ष सबै मिलेर सहमतिका आधारमा हामीले शान्ति प्रक्रियाको बाँकी काम, सङ्क्रमणकालीन न्यायको विषयलाई निष्कर्षमा पुर्यायौँ। त्यो के भएको होला त? त्यसले एउटा विश्वास, एउटा विश्वसनीय राजनीतिक परिस्थिति निर्माण भयो र त्यसले त्यसरी हामीले एउटा जटिल कामलाई निष्कर्षमा पुर्यायौँ। त्यसरी नै अहिले अर्थतन्त्रमा पनि के सकारात्मक लक्षणहरू देखिएका छन्। अर्थतन्त्र लयमा फर्किँदैछ। अब आर्थिक अवस्था हेर्नुहोस्, अब बजेट।